नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। बजारमा आएका महत्त्वपूर्ण बजार सम्बन्धी न्युजहरूको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले सर्च गरेर हामीले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले नियमित रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। यदि तपाईँ हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिस बारेमा तपाईँलाई चित्त बुझ्यो भने, हाम्रो सेवाहरू सुविधाहरू जो हामीले दिइरहेका छौँ त्यो चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन बजारमा आएका महत्त्वपूर्ण न्युजहरूलाई निरन्तरता दिन चाहन्छु। सोल्टी होटलले आर्जन गर्यो 41.23 करोड नाफा, आम्दानी 1.38 अर्ब भनेर यो न्युज आएको छ बीचशालामा। मैले जोड्न चाहेँ। सोल्टी होटल लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार कम्पनीले समीक्षा अवधिसम्म 41 करोड 23 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आवकको सोही अवधिको तुलनामा यो रकम 11.08 प्रतिशतले धेरै हो। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म कम्पनीले 37 करोड 11 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। कम्पनीले समीक्षा अवधिसम्म 1 अर्ब 68 करोड रुपियाँ कुल आम्दानी गरेको छ, जुन अघिल्लो आवकको सोही अवधिको तुलनामा 11.38 प्रतिशतले बढी हो। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म कम्पनीले 1 अर्ब 50 करोड रुपियाँ आर्जन गरेको थियो। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म 1 अर्ब 4 करोड 79 लाख रुपियाँ रहेको कम्पनीको कुल खर्च बढेर 1 अर्ब 16 करोड 83 लाख रुपियाँ पुगेको छ। तेस्रो त्रैमाससम्म कम्पनीको कर्जा घटेको छ। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म 5 करोड 3 लाख रुपियाँ कर्जा घटेर 13 लाख 8 हजार रुपियाँमा सीमित भएको छ। कम्पनीको रिटेन अर्निङको आकार पनि 1 अर्ब 3 करोडबाट बढेर 1 अर्ब 35 करोड रुपियाँ पुगेको छ। कम्पनीको चुक्ता पुँजी 92 करोड 89 लाख रुपियाँ रहेको छ। समीक्षा अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी 4.44 रुपियाँ, प्रति सेयर नेटवर्थ 24.58 रुपियाँ, प्रति सेयर कुल सम्पत्तिको मूल्य 32.48 रुपियाँ, पी अनुपात 98.91 गुणा र तरलता अनुपात 1.22% कायम भएको देखिन्छ। अब यसलाई सोल्टी होटल बाईको लागि के गर्ने भन्ने सन्दर्भमा रिपोर्टको आधारमा हामीले बाई गर्ने या सेल गर्ने भन्ने सन्दर्भमा चाहिँ पछिल्लो दिन सोल्टी होटलमा राम्रो बढोत्तरी पनि भएको छ। रेसिस्टेन्स एरियाको नजिकमा छ, त्यसकारणले मैले तत्काल बाई गर्ने भन्दा पनि 470को एरियामा यसले कस्तो रियाक्सन देखाउँछ त्यो रियाक्सन हेर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यदि यहाँबाट करेक्सन दिन थाल्छ भने 450को रेन्जतिर तपाईँले बाई गर्न सक्नुहुन्छ रिकरेक्सन भएर आउँदाखेरि। अहिले तत्काल के भने 470लाई पनि भोल्युम सहित तोडेर माथि जान थाल्यो भने बाई गर्न सकिन्छ। कम्पनीको रिपोर्ट राम्रो नै आएको मान्न सकियो। तर यो भनिरहँदा यसको फेस भ्यालु चाहिँ 10 रुपियाँ हो भन्ने कुरा पनि बिर्सनु हुँदैन। फेस भ्यालु 10 रुपियाँ भएको कम्पनी नेटवर्थ 24 भनेपछि नेटवर्थ राम्रो। यदि 100 हुन्थ्यो भने 240 नेटवर्थ भए बराबर भयो। इपिएस 4 भनेको तपाईँको यदि 100 रुपियाँ फेस भ्यालु मानिएको हुन्थ्यो भने 40 रुपियाँ इपिएस भएको बराबर बुझ्नुहोस्। त्यस कारणले कम्पनीको फन्डामेन्टल अवस्था चाहिँ राम्रो नै हो, तर मूल्य पनि त्यही हिसाबले चाहिँ अलिकति महँगो नै छ। त्यही हिसाबले चाहिँ बाई गर्ने प्लान गर्नुहोला है त। अब करेक्सन कुरेर बाई गर्दा बेटर हुन्छ भन्ने मेरो जिस्टमा धारणा त्यो रह्यो। नेस्टो समृद्ध लघुवित्तको नाफामा 68% को पहिरो, खराब कर्जा अनुपात 12.58% भनेर यो न्युज चाहिँ मैले बीचशालाबाट जोड्दैछु। संस्था नेस्टो लघुवित्त वित्तीय संस्था लिमिटेडको आम्दानी र नाफामा उल्लेख्य कमी आएको छ। संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 4 करोड 60 लाख रुपियाँ नाफा आर्जन गरेको छ, जुन अघिल्लो आवकको सोही अवधिको तुलनामा 68.48 प्रतिशतले कम हो। अघिल्लो आवकको सोही अवधिसम्म भने संस्थाले 14 करोड 62 लाख रुपियाँ खुद नाफा कमाएको थियो। संस्थाको खुद ब्याज आम्दानी पनि घटेको छ। खुद ब्याज आम्दानी 29.81 प्रतिशतले घट्दै 19 करोड 46 लाख रुपियाँमा खुम्चिएको छ। अघिल्लो आवकको समीक्षा अवधिसम्म संस्थाले 23 करोड 72 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। तेस्रो त्रैमाससम्म कम्पनीको खुद सञ्चालन आम्दानी 19 करोड 65 लाख र सञ्चालन मुनाफा 6 करोड 58 लाख रुपियाँ रहेको छ। संस्थाले इम्पेरिमेन्ट चार्जका लागि 4 करोड 5 लाख रुपियाँ छुट्याएको छ। संस्थाले कर्मचारीका लागि 8 करोड 2 लाख र अन्य सञ्चालनका लागि 5 करोड 1 लाख रुपियाँ खर्च गरेको छ। यो अवधिसम्म संस्थाको निक्षेप सङ्कलन घटेको छ। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म 2 अर्ब 54 करोड निक्षेप सङ्कलन गरेको संस्थाले समीक्षा अवधिसम्म भने 2 अर्ब 46 करोड रुपियाँ बराबरको निक्षेप सङ्कलन गरेको छ। संस्थाको कर्जा प्रवाह पनि घटेको छ। संस्थाले 3 अर्ब 61 करोड रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। अघिल्लो आवको तेस्रो त्रैमाससम्म संस्थाले 3 अर्ब 65 करोड रुपियाँ बराबरको कर्जा प्रवाह गरेको थियो। संस्थाको खराब कर्जा अनुपात बढेको छ। संस्थाको खराब कर्जा अनुपात 12.58% कायम भएको छ। अघिल्लो आवमा संस्थाको खराब कर्जा अनुपात 8.55% कायम थियो। समीक्षा अवधिसम्म संस्थाको प्रति सेयर आम्दानी 24.09 रुपियाँ र प्रति सेयर नेटवर्थ 395 रुपियाँ 1 पैसा कायम भएको छ। मूल्य आम्दानी अनुपात 71.81 गुणा ऋणात्मक रहेको देखिन्छ भने प्रति सेयर कुल सम्पत्तिको मूल्य 1897.7 रुपियाँ र तरलता अनुपात 39.75% कायम भएको छ। अब नेस्टोको रिपोर्ट चाहिँ त्यति सन्तोषजनक आउन सकेन भनेर बुझ्न सकियो। अब बाईको लागि एकचोटि चार्टबाट हेरौँ कस्तो अवस्थामा छ। उसो त नेस्टो चाहिँ खासै धेरै बढेको थिएन, यो अलरेडी रियाक्सनको अवस्था भनेर बुझ्नु भए पनि हुन्छ। तर पनि मैले के भन्छु भने माइक्रो फाइनेन्स किन्ने नै हो भने यति महँगो चाहिँ जानु नै पर्दैन। योभन्दा सस्तो मूल्यमा योभन्दा राम्रो रिपोर्ट निकालेका बेटर कम्पनीहरू छन्। अब छ भने के गर्ने भन्ने सन्दर्भमा यदि करेक्सन आउँछ यसमा, यो रिपोर्टको कारणले 1700 देखि 1650 को लेभलसम्म करेक्सन आउँछ भने त्यो भने किन्ने मौकाकै रूपमा हेर्नुभयो हुन्छ। फेरि पनि यसले त्यो पनि माहौल हेरेर हुन्छ। अब एकैचोटि यो लेभलमा आउने तर किनिहाल्ने भन्दा पनि कसरी आउँछ त, यो लेभलमा भोल्युमसहित घटेर आउँछ भने ब्रेकडाउन पनि दिन सक्छ। मूल्य घट्दाखेरि बिस्तारै भोल्युम पनि कम हुँदै आउँछ भने चाहिँ तपाईँले सपोर्ट जोनतिर रिएड गर्ने बारेमा सोच्न सक्नुहुन्छ। नयाँ बाईको लागि चाहिँ खासै रिकमेन्ड रहेन। मकर जितुमाया सुरीको नाफामा 2947.07 को उछाल आएको छ। 2947.07% को उछाल, आम्दानी पनि वृद्धि भनेर यो न्युज चाहिँ मैले जोड्दैछु बीजशालाबाट नै। मकर जितुमाया सुरी हाइड्रो पावर लिमिटेडको आम्दानी र नाफा दुवै वृद्धि भएको छ। कम्पनीले चालु आवको तेस्रो त्रैमाससम्म 1 करोड 20 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आवको सोही अवधिको तुलनामा 2947.07% ले धेरै हो। अघिल्लो आवको तेस्रो त्रैमाससम्म कम्पनीले 3,94,000 मात्रै नाफा कमाएको थियो। कम्पनीले समीक्षा अवधिसम्म विद्युत बिक्री मार्फत 19 करोड 3 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो आवको 12 करोड 81 लाख रुपियाँको तुलनामा 48.25% ले बढी हो। यस्तै कम्पनीले सर्भिस कन्सेसन एग्रिमेन्टबाट 48 करोड 48 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो आवको सोही अवधिको तुलनामा 79.97% ले बढी हो। कम्पनीको कर्मचारी खर्च 57,20,000 रुपियाँ र प्रशासनिक र अन्य खर्च 58,47,000 रुपियाँ रहेको देखिन्छ। कम्पनीको रिटेन अर्निङको आकार 3 करोड 81 लाख रुपियाँले ऋणात्मक रहेको छ। कम्पनीको कुल चालु सम्पत्ति 9 करोड 9 लाख र कुल चालु दायित्व 1 करोड 2 लाख रुपियाँ छ। कम्पनीको चुक्ता पुँजी 76 करोड रुपियाँ बराबरको छ। समीक्षा अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी 1.5810 रुपियाँ र प्रति सेयर नेटवर्थ 94.97 रुपियाँ र रिटर्न अन इक्विटी 1.66% कायम भएको छ। भनेपछि जतिसुकै राम्रो रिपोर्ट आए पनि एज होलमा चाहिँ के छ भनेर हेर्दाखेरि त्यति राम्रो चाहिँ छैन। अब रिपोर्ट सुधार हुँदै जानु भनेको चाहिँ फेरि आफैमा कम्पनीको लागि निकै राम्रो कुरा हो। फ्युचरमा चाहिँ मकरले लामो समयमा राम्रो हुन्छ कि भन्ने सङ्केत चाहिँ मकरले देखायो। मूल्य 355मा चलिरहेको छ। यसको तपाईँले सप्लाईबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। 15,20,000 किता सप्लाई भएको कम्पनी हो। मूल्य 344मा छ। 7 मेगावाटको प्रोजेक्ट हो। अब जस रिपोर्टहरू राम्रो निकालेर आएको छ भनेपछि आगामी दिनमा चाहिँ राम्रै हुन्छ भन्न सकिन्छ। त्यो भनिरहँदाखेरि यसको 26 को 4 महिना 12 तारिकमा यसको लकिङ खुल्छ भन्ने कुरा पनि तपाईँले स्मरण गर्नुपर्ने हुन्छ। त्यही हिसाबले नै यसमा बाइसेलको रणनीति अपनाउनु भयो भने त्यो बेटर हुन्छ भन्ने मेरो धारणा तपाईँहरूमा आज राखेँ। त्यसै गरी छिमेक लघुवित्तको पनि थर्ड क्वार्टर रिपोर्ट प्रकाशित भएको छ। 26%ले नाफामा गिरावट आएको छ भने इपिएस 28.83 रुपियाँ कायम भएको छ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको नाफा र आम्दानी दुवैमा गिरावट आएको छ। संस्थाले चालु आवको तेस्रो त्रैमाससम्म 64 करोड 37 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो आवको सोही अवधिको तुलनामा 26.89%ले कम हो। गत आवको तेस्रो त्रैमाससम्म संस्थाले 88 करोड 6 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। नाफासँगै संस्थाको खुद ब्याज आम्दानी पनि घटेको छ। समीक्षा अवधिसम्म संस्थाले 2 अर्ब 5 करोड 66 लाख रुपियाँ खुद ब्याज आम्दानी आर्जन गरेको छ। जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 2.85%ले कम हो। अघिल्लो आवकको तेस्रो त्रैमाससम्म संस्थाले 2 अर्ब 11 करोड 70 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। यो अवधिमा संस्थाको खुद सञ्चालन आम्दानी भने 14.39% घटेको छ। संस्थाले तेस्रो त्रैमाससम्म 1 अर्ब 85 करोड रुपियाँ बराबरको खुद सञ्चालन आम्दानी गरेको छ। संस्थाको सञ्चालन मुनाफा 90 करोड 41 लाख रुपियाँ बराबर रहेको छ। तेस्रो त्रैमाससम्म संस्थाले कर्मचारीका लागि 80 करोड 20 लाख र अन्य सञ्चालनका लागि 11 करोड 97 लाख रुपियाँ खर्च गरेको देखिन्छ। समीक्षा अवधिसम्म संस्थाको रिटेन अर्निङ र रिजर्भ दुवैको आकार बढेको छ। रिटेन अर्निङ 1 अर्ब 37 करोड रुपियाँबाट बढेर 1 अर्ब 45 करोड रुपियाँ पुगेको छ। रिजर्भको आकार पनि 2 अर्ब 49 करोडबाट बढेर 2 अर्ब 59 करोड रुपियाँ पुगेको छ। संस्थाको वितरणयोग्य मुनाफा बढेको छ। वितरणयोग्य मुनाफा 1 अर्ब 30 करोड रुपियाँबाट बढेर 1 अर्ब 45 करोड रुपियाँ पुगेको छ। भनेपछि संस्थाको गत आर्थिक वर्षभन्दा वितरणयोग्य मुनाफा बढ्नु भनेको गएको वर्षभन्दा राम्रो यसले चाहिँ लाभांश दिन सक्छ भन्ने कुराको सङ्केत हो। संस्थाको चुक्ता पुँजी 2 अर्ब 57 करोड 71 लाख रुपियाँ रहेको छ। तेस्रो त्रैमाससम्म 32 अर्ब 91 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको संस्थाले 33 अर्ब 90 करोड रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। तेस्रो त्रैमाससम्म संस्थाको खराब कर्जा अनुपात बढेको छ। खराब कर्जा अनुपात 1.19% बाट बढेर 3.04% पुगेको छ। समीक्षा अवधिसम्म संस्थाको प्रति सेयर आम्दानी 28.83 रुपियाँ, प्रति सेयर नेटवर्थ 237.30 रुपियाँ र प्रति सेयर कुल सम्पत्तिको मूल्य 1530.52 रुपियाँ, मूल्य आम्दानी अनुपात 28.96 गुणा र तरलता अनुपात 23.21% कायम भएको छ। भनेपछि सिबिबिएलको रिपोर्ट अलिकति खस्किएर आयो। वितरणयोग्य मुनाफा राम्रो भए पनि अन्य इन्डिकेटरहरूमा चाहिँ अब एनपिएल बढेको छ, त्यो चाहिँ एउटा दुःखद कुरा भयो। त्यस कारणले नै सिबिबिएल बढ्न सकेको थिएन, किनभने यो चाहिँ इन्भेस्टरहरूले चाहिँ प्रयोग गर्ने कम्पनी थियो र इन्भेस्टरहरू अलिकति अहिले चाहिँ भनौँ न संस्थाप्रति अलिकति निराश भयो भन्ने कुराको सङ्केत हो। तर त्यस्तो एकदमै भनौँ न अब पासभन्दा चाहिँ अलिकति खस्किएको, तर आफैमा कम्पनी भने नराम्रो छैन। तपाईँ हेर्न सक्नुहुन्छ 28को इपिएस, वितरणयोग्य मुनाफा एकदमै बम्पर छ, 64% भनेको एकदमै धेरै हो होइन। अहिले चाहिँ राष्ट्र ब्याङ्कले एउटा जुन क्याप लगाइदिएको छ त्यो हटाएर वितरण यिनीहरूलाई चाहिँ आफ्नो तरिकाले लाभांश बाँड्न दिने हो भने यसको लाभांश बम्पर आउन सक्छ। क्यास प्लस बोनस सेयर मिलाएर दिने गरेको कम्पनी हो। गत आर्थिक वर्षमा 10% क्यास र 5% बोनस दिएको थियो। यो वर्ष पनि पायो भने चाहिँ यसले एकदमै राम्रो लाभांश दिन सक्ने क्षमता चाहिँ राख्छ। त्यस कारणले इन्भेस्टर यदि तपाईँ हो भने buy at the bad news भन्छु, डिसिजन चाहिँ तपाईँको आफ्नो रहोस्। त्यसै गरी स्वाभिमान लघुवित्तको नाफा घट्यो, अन्य सूचक कस्ता छन् भनेर यो चाहिँ नेपाली पैसाबाट मैले जोड्दैछु। स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमाससम्म 18,01,000 रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको तुलनामा 51.07%ले कमी हो। गत वर्षको यसै अवधिमा यो संस्थाले 36,81,000 रुपियाँ नाफा आर्जन गरेको थियो। खुद ब्याज आम्दानी 4 करोड 57 लाखबाट बढेर 5 करोड 79 लाख रुपियाँ पुगेको छ। तर संस्थाको प्रोभिजन पनि बढेको छ, जसले गर्दा नाफामा असर परेको देखिन्छ। 9,90,000 रहेको प्रोभिजन अहिले बढेर 3 करोड 54 लाख रुपियाँ पुगेको छ। हाल यस संस्थाको चुक्ता पुँजी 54 करोड 61 लाख 38 हजार रुपियाँको रहेको छ। यसको जगेडा कोषमा 6 करोड 21 लाख रुपियाँ रहेको छ। यस अवधिसम्म आइपुग्दा यो लघुवित्तको प्रतिशत आम्दानी 92 पैसा मात्रै छ। यसको प्रतिशत नेटवर्थ 143.76 रुपियाँ देखिएको छ। यस संस्थाको एनपिएल 3.59 रुपियाँ 3.59% बिन्दुबाट बढेर 3.70% बिन्दुमा पुगेको छ। झिनो अङ्कले एनपिएल बढेको, अन्य इन्डिकेटर त्यति राम्रो देखिएन। एसडब्लुबिबिएल चाहिँ अब ट्रेडको लागि पहिला चाहिँ निकै राम्रो कम्पनी हो यो है। अहिले चाहिँ यसको रिपोर्ट अलिकति खस्कियो। वितरणयोग्य मुनाफा चाहिँ केही राम्रो देखिन्छ। यसको एनपिएल चाहिँ अलिकति बेसी देखिन्छ है। एनपिएल अरू इन्डिकेटरहरू चाहिँ ठिकै हो, तर कम्पनीको चाहिँ के छ भन्दा दुवै एङ्गलबाट त्यति बेटर देखिएन। अब इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ फन्डामेन्टल राम्रो रिपोर्ट आउनु पर्यो, यसको चाहिँ लाभांश दिन सक्ने क्षमता बेटर हुनु पर्यो, त्यो खासै देखिएन।
ट्रेडरहरूको लागि अथवा ट्रेड गर्नको लागि चाहिँ सप्लाई कम हुनु पर्यो र दुवै एङ्गलबाट यो कम्पनी त्यति बेटर नदेखिएको जानकारी मैले यहाँनिर जोडेँ है त। रिपोर्टको आधारमा अब डिसिजन चाहिँ हजुरले लिने हो। माउन्टेन एनर्जीको विद्युत बिक्रीबाट हुने आम्दानी 87 करोड, खुद नाफा 17%ले बढ्यो भनेर नेपाली पैसामा आएको न्युज फेरि जोड्दैछु। माउन्टेन एनर्जी नेपाल लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 30 करोड 91 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 17.35% धेरै हो। गत वर्ष यसले 26 करोड 34 लाख खुद नाफा आर्जन गरेको थियो। विद्युत बिक्रीबाट हुने आम्दानी 86 करोड 25 लाखबाट बढेर 87 करोड 1 लाख रुपियाँ पुगेको छ। वित्तीय खर्च 21 करोड 91 लाखबाट घटेर 20 करोड 78 लाख रुपियाँ कायम भएको छ, जसकारण नाफामा सुधार आएको हो। 2 अर्ब 26 करोड 32 लाख 31 हजार रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटेन अर्निङमा 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। चैत्रसम्म यस कम्पनीको प्रति सेयर आम्दानी 13.66 रुपियाँ रहेको देखिन्छ। यता प्रति सेयर नेटवर्थ 151.72 रुपियाँ छ। भनेपछि यो चाहिँ माउन्टेन एनर्जी हाइड्रो पावरमा एमइएन चाहिँ एउटा राम्रो कम्पनी हो, तर पछिल्लो समय यसको प्रमोटरको लकिङ पिरियड खुलेको छ। प्रमोटर सेयर अनलक भएको कारणले सप्लाई चाहिँ धेरै नै छ। 2 करोड 26 लाख किता भनेको थोरै होइन। यसमा प्रमोटरको सप्लाई अझै पनि सकिएको छैन। त्यस कारणले रिपोर्ट राम्रो आयो भन्दैमा तपाईँ हामी गइहाल्नुपर्छ भन्ने चाहिँ छैन है। अलि सचेत चाहिँ रहनुपर्छ। राम्रै मुभमेन्टम भयो, भोल्युमसहित बढ्न थाल्यो भने मात्रै इन्ट्री गर्नुहोला, अन्यथा रिपोर्ट राम्रो आयो भनेकै आधारमा चाहिँ अहिले तत्काल बाईको लागि गइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। लङ टर्म एकदम लामो समयको लागि सोच्नुहुन्छ भने चाहिँ ठिकै छ, कम्पनी राम्रो छ, लाभांश पनि दिन सक्ने क्षमता राख्छ, त्यो एङ्गलबाट जान सक्नुहुन्छ। नत्र तत्कालको लागि मानव एक दिन राम्रो बढ्यो भने टुप्पोमा गएर फस्ने काम चाहिँ त्यति बेटर होइन कि भन्ने मेरो धारणा रह्यो। अब डिसिजन चाहिँ हजुरले लिनुहोला। त्यसै गरी अर्को कम्पनी रहेको छ जेबिएलबीको पनि रिपोर्ट आएको कुरा छ। जीवन विकास लघुवित्तको इम्पेरिमेन्ट चार्ज बढ्दा नाफा 19%ले घट्यो र वितरण योग्य मुनाफा चाहिँ 65 करोड माथि छ भनेर चाहिँ जीवन विकास लघुवित्तको बारेमा नेपाली पैसाबाट जोड्दैछु। जेबिएलबी जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमाससम्ममा चाहिँ 26 करोड 65 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 19.4% कम हो। गत वर्षको यसै अवधिमा यो संस्थाले 32 करोड 92 लाख रुपियाँ कम नाफामा गएको देखिन्थ्यो। खुद ब्याज आम्दानी 1 अर्ब 19 करोडबाट घटेर 1 अर्ब 15 करोड रुपियाँ कायम रहेको छ। यस इम्पेरिमेन्ट चार्ज पनि 31 करोड 72 लाखबाट बढेर 46 करोड 43 लाख रुपियाँ पुगेको छ, जसकारण नाफामा गिरावट देखिएको हो। हाल यस संस्थाको चुक्ता पुँजी 1 अर्ब 34 करोड 75 लाख रुपियाँ रहेको छ। यसको जगेडा कोषमा 1 अर्ब 27 करोड 20 लाख रुपियाँ जम्मा रहेको छ। यस अवधिसम्म आइपुग्दा यो लघुवित्तको प्रति सेयर आम्दानी 26.37 रुपियाँ रहेको छ। यसको प्रति सेयर नेटवर्थ 243.05 रुपियाँ देखिएको छ। यस संस्थाको एनपिएल 4.91% बिन्दुबाट घटेर 4.79 सरी 4.91बाट घटेर 4.79% बिन्दुमा झरेको छ। भनेपछि कम्पनीलाई रिपोर्ट चाहिँ अलिकति खस्कियो, तर पनि लङ टर्मको लागि मैले जेबिएलबीलाई चाहिँ ओके नै भन्छु फेरि, किनभने जेबिएलबी खासै बढेको छैन, अहिले पनि 1317को लेभलमा मात्रै छ। रिपोर्ट त्यस्तो एकदमै खतम भएर आएको अवस्था होइन। वितरण योग्य मुनाफा एकदमै लोभ लाग्दो नै छ यो कम्पनीको, तपाईँ हेर्न सक्नुहुन्छ 48.64, नेटवर्थ 239, एनपिएल यसमा चाहिँ अपडेट गरेन छ क्यारे है। नेपाली पैसामा हेरौँ एकपटक, एनपिएल 3.70 देखाएको छ। यसमा चुकुलमा चाहिँ अलिकति सेकेन्ड क्वार्टरको देखाएको रहेछ, सरी। जे होस् यसमा वितरण योग्य मुनाफा राम्रो नै छ, राम्रो लाभांश दिन सक्ने क्षमता राख्छ। लङ टर्मको लागि buy the bad news नै भन्छु। यो कम्पनी पनि यदि ब्याड न्युजको कारणले थोरै रिपोर्ट खस्किएको कारणले यसको मूल्यमा गिरावट आउँछ भने त्यो किन्ने अवसर हुन्छ भन्ने मेरो धारणा रह्यो। डिसिजन तपाईँको आफ्नो रहोस्। बुटोल पावर कम्पनीको नाफा घट्यो र इपिएस 5.28 रुपियाँ कायम भनेर अर्को न्युज जोड्दैछु। नेपाली पैसाबाट बुटोल पावर कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 18 करोड 67 हजार रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 32.86% कम हो। गत वर्ष यसले 26 करोड 81 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। विद्युत बिक्री र वित्तीय आम्दानी घट्दा नाफामा असर परेको हो। 58 करोड 31 लाख रहेको विद्युत बिक्रीबाट हुने आम्दानी अहिले 54 करोड 37 लाख रुपियाँ कायम भएको छ। यता वित्तीय आम्दानी 8 करोड 44 लाखबाट घटेर 3 करोड 90 लाख रुपियाँमा झरेको छ। वित्तीय खर्च भने 93 लाख 36 हजार छ। 3 अर्ब 40 करोड 90 लाख 65 हजार रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको अदर इक्विटीमा 3 अर्ब 62 करोड 58 लाख रुपियाँ छ। चैत्रसम्म यो कम्पनीको प्रति सेयर आम्दानी 5.28 रुपियाँ छ। यता प्रति सेयर नेटवर्थ 206.78 रुपियाँ छ भनेर यो रिपोर्ट आएको छ। अब बीपीसीएल चाहिँ बढेकै छैन है। अब यसलाई बेच्ने भन्दा पनि अब फेरि पनि यो न्युजले घटाउँछ भने अब चाहिँ किन्ने अवसर हो भन्ने लाग्छ, किनभने 292मा छ, अलरेडी रियाक्सनको रूपमा बुझ्नुभयो हुन्छ, 282सम्म आउन सक्छ। यदि त्यसो भयो भने चाहिँ मस्त किन्ने एउटा मौका हुनेछ भन्ने लाग्छ, किनभने सबैभन्दा धेरै नेटवर्थ भएको सायद मलाई लाग्छ हाइड्रो पावर हो। यो नेटवर्थको 100 रुपियाँ मात्रै माथि भनेको चाहिँ एकदमै हाइड्रो पावरमा यो नै हो। सप्लाई अलिकति बढी छ, त्यो कारणले पनि नबढेको भन्दा हुन्छ, तर हाइड्रोमा मोमेन्टम आउँदा नआउने पनि होइन, किनभने प्रत्येकचोटि तपाईँ हेर्नुहुन्छ भने 290तिरबाट एकपटक लगभग लगभग 360 जति पुग्यो होइन, हरेकचोटि स्विङहरू दिएको छ। अब फेरि यही न्युजको कारणले घट्छ भने नेक्स्ट स्विङको लागि तपाईँले बाई गर्ने मौका हुनेछ भन्ने धारणा यसमा पनि मैले राखेँ। डिसिजन चाहिँ तपाईँको आफ्नो रहोस् है त। त्यसै गरी अर्को न्युज छ, कर्जा प्रवाह निकै सुस्त भएपछि स्थायी निक्षेप सुविधाको प्रयोग गर्दै बैङ्कहरू कति राखे पैसा भनेर यो न्युज नेपाली पैसाबाट जोड्दैछु। बैङ्क तथा वित्तीय संस्थाहरूले 12 खर्ब 36 अर्ब 60 करोड रुपियाँ बराबरको स्थायी निक्षेप सुविधा एसडिएफको लिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत घोषणा गरेको एसडिएफलाई 2080 फागुनको 1 गतेदेखि मात्र कार्यान्वयनमा ल्याएको थियो। यद्यपि कार्यान्वयनमा आएको करिब 4 महिनामै बैङ्कहरूले ठूलो रकम स्थायी निक्षेप सुविधामा राखेका हुन्। अधिक तरलताका कारण बैङ्क तथा वित्तीय संस्थाहरू निकै सस्तो ब्याज दरमै केन्द्रीय ब्याङ्कमा निक्षेप राख्न बाध्य भएका थिए। तर स्थायी निक्षेप सुविधा कार्यान्वयनमा आएसँगै बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन दरमै राष्ट्र ब्याङ्कमा निक्षेप राख्न पाएका छन्। कार्यान्वयनमा आएको एसडिएफ बैङ्क तथा वित्तीय संस्थाहरूले प्रयोग गर्दै आएका छन्। हालसम्म ब्याङ्कहरूले गत फागुन 20 गते सबैभन्दा धेरै रकम एसडिएफमा राखेको देखिन्छ। उक्त दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1 अर्ब 23 करोड 80 करोड रुपियाँ बराबरको एसडिएफमा राखे भनेर यो जे होस् अब तरलता छ्याल्ल ब्याल्ल भएर चाहिँ बसिरहेको अवस्था, कर्जा प्रवाह राम्रोसँग नभएको अवस्था हो। यसमा चाहिँ एउटा गुड न्युज प्लस अर्को ब्याड न्युज पनि छ भन्छु मैले। एउटा के छ त भन्दा यिनीहरूले चाहिँ एउटा निश्चित दरमा चाहिँ ब्याजदर पाउँदा यिनीहरूको नाफा एकदम ठुलो मात्रामा घट्ने सम्भावना चाहिँ कम रहन्छ भने अर्को कुरा चाहिँ यसरी कर्जा प्रवाह नहुनु भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि निकै नराम्रो पक्ष हो। सरकारले नीतिगत सुधार गरेर यो तरलतालाई चाहिँ व्यवस्थापन गर्न एकदमै जरुरी छ। त्यस कारणले पनि सेयर बजार सम्बन्धी जो आवश्यक नीतिगत परिवर्तनका कुराहरू छन् त्यसतर्फ चाहिँ सरकार लम्किएकै राम्रो हुन्छ भन्ने सुझाव चाहिँ यहाँनिर जोड्न चाहेँ। निजी क्षेत्रको सहकार्य बिना देशको आर्थिक समृद्ध हुन सक्दैन भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य र निजी क्षेत्रको सहकार्य बिना देशको आर्थिक वृद्धि हुन नसक्ने जिकिर गरेका छन्। लक्ष्मी ग्रुप अन्तर्गत लक्ष्मी मोटर अपरेसनले पश्चिम नवलपरासीको रामग्राममा हुन्डाई कम्पनीका गाडीको जडान उद्योगको शुभारम्भमा प्रधानमन्त्री दाहालले निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको बताएका छन्। अब धारणाहरू त अब माओवादीका नेताहरूबाट राम्रो नै आउने गर्छ है, त्यस्तो नेगेटिभ धारणाहरू छैन, तर एक्सन चाहिँ भनौँ न अब सेयर बजार मैत्री चाहिँ नआएको दुःखद कुरा पनि छ, यो अलिकति जोड्न चाहेँ यहाँनिर। त्यसै गरी अर्को न्युज छ, प्रभु इन्सुरेन्सको नाफामा उल्लेख्य वृद्धि, प्रति सेयर आम्दानी 37.93 रुपियाँ पुगेको छ। प्रभु इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आकर्षक नाफा बढाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले सार्वजनिक गरेको विवरण अनुसार कम्पनीको खुद नाफामा उल्लेख्य वृद्धि देखिएको छ। खुद नाफा तेस्रो त्रैमाससम्ममा 39 करोड 14 लाख 65 हजार रुपियाँ देखिन्छ। उक्त नाफा गत आर्थिक वर्षको तुलनामा चाहिँ 11 करोड 61 लाख रुपियाँको तुलनामा 237%ले बढी हो भनेपछि धेरै राम्रो बिजनेस गरेको छ। खुद बिमा शुल्क आम्दानी 21.54%ले बढेर 46 करोड 43 लाख रुपियाँ पुगेको छ। चुक्ता पुँजी 1 अर्ब 37 करोड 61 लाख 22 हजार रुपियाँ पुगेको छ। प्रति सेयर आम्दानी 26.88 रुपियाँले बढेर 37.93 रुपियाँ पुगेको छ। प्रति सेयर नेटवर्थ 224 रुपियाँ छ भनेपछि कम्पनी एकदमै राम्रो बनेको छ।
PRIN प्रभु इन्सुरेन्सको कुरा छ। प्रभु इन्सुरेन्स अहिले 775मा, यो अब अलरेडी रियाक्सन हुने गर्छ। यति राम्रो रिपोर्ट आउँदैछ भनेर माथिबाट घट्ने नमानेको अवस्था छ अथवा माथिल्लो रेन्जमै अब यो भनौँ न यो बियरिसको बटनको कुरा गर्नुहुन्छ त यो त धेरै तल आएर गएको छ, तर छ भने अब होल्ड गर्ने। ल हेर्नुहोस् कति तल आएको छ, लगभग 384बाट लगातार बुलिस लयमा हिँडिरहेको छ। अब यहाँबाट बढ्छ भने करिब 900 जतिको टार्गेट लिएर तपाईँ हामीले यो लेभलमा बिस्तारै बाई गर्न सक्छौँ। रिपोर्ट राम्रो आएको छ, अब चाहिँ तपाईँले छ भने होल्ड गर्ने, नयाँ इन्ट्रीको लागि पनि लगभग लगभग ओके खालको कम्पनी हो। यो चाहिँ इपिएस 15 यो सेकेन्ड क्वार्टरभन्दा पनि राम्रो देखिएको छ। यो सेकेन्ड क्वार्टरको, मैले थर्ड क्वार्टरको रिपोर्टको कुरा यहाँनिर जोडेँ। बाईको लागि यो कम्पनी पनि not bad, good नै छ भन्ने अपेक्षा यहाँनिर जोडिदिएँ है त। त्यसै गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि धितोपत्र बोर्डले माग्यो सुझाव भनेर यो न्युज चाहिँ मैले जोडेको छु इन्सुरेन्स खबरबाट। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमका लागि सुझाव मागेको छ। धितोपत्र बोर्डले आज एक सूचना प्रकाशित गरी नीति तथा कार्यक्रमका लागि सुझाव माग गरेको हो। पुँजी बजार नियामक धितोपत्र बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजारलाई सम्पूर्ण सरकारवालाको अपेक्षा अनुसार बजार पूर्वाधारको व्यवस्था, बजारको विकास तथा विस्तार, बजार तथा नियामकको पहुँच अभिवृद्धि, बजारको प्रभावकारी नियमन तथा सुपरिवेक्षण, स्वस्थ दिगो पारदर्शी आधुनिक प्रतिस्पर्धा र लगानीकर्ता मैत्री बजार कायम गर्न प्रयासरत रहेको धितोपत्र बोर्डको दावी छ। यसै परिप्रेक्ष्यमा प्रत्येक आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजनासहित नीति तथा कार्यक्रम तयार गरी कार्यान्वयन गर्दै आएको धितोपत्र बोर्डको भनाइ छ। सोही व्यवस्थालाई निरन्तरता दिँदै नेपाल सरकारको पुँजी बजार सम्बन्धी नीति, कार्यक्रम र प्राथमिकता समेतलाई दृष्टिगत गरी आर्थिक वर्ष 2081-82 मा जनअपेक्षा अनुसारको कार्यान्वयन योग्य नीति तथा कार्यक्रम तयार गरी लागू गर्ने क्रममा कार्यका लागि सम्पूर्ण सरकारवालासँग धितोपत्र बोर्डले सुझाव मागेको छ। यो तपाईँले आफैले पनि दिन सक्नुहुन्छ। सरकारवालाले धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास, विस्तार र सुधार, प्रभावकारी नियमन र सुपर्यवेक्षणका लागि रचनात्मक र समसामयिक विषयमा अमूल्य राय सुझाव दिन धितोपत्र बोर्डले आग्रह गरेको छ। यसका लागि जेठ 15 गतेसम्मको समय दिएको छ। राय सुझाव धितोपत्र बोर्डको इमेल research@sebon.gov.np मा पठाउन सकिन्छ। यो तपाईँ हामी जसले पनि हामीले सुझाव दिन सकिन्छ। यदि तपाईँ चाहनुहुन्छ भने यो जिमेलमा चाहिँ आफ्ना सुझावहरू पठाउन सक्नुहुन्छ। अब लगभग लगभग आजको लागि न्युजहरू यति नै रहे। तपाईँलाई कस्तो लाग्यो हाम्रो यो समसामयिक जानकारी भनौँ अथवा बजार सम्बन्धी महत्त्वपूर्ण न्युजहरू समेटेर यो तपाईँहरूलाई पछिल्लो समय सम्प्रेषण गर्दै आइरहेको छु। कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिको लागि कुनै जिज्ञासा छ भने यो भिडियोमा कमेन्ट गरिदिनुहोला, हामीले तपाईँका जिज्ञासाहरू समेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध गर्छु। त्यसै गरी फेसबुकमा जोडिनको लागि पनि तपाईँले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ, त्यहाँबाट जोडिन सक्नुहुन्छ। साथै हाम्रो गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने पेड ग्रुपको लागि पनि तपाईँले त्यो हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। हस्त आजको लागि यो बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।